नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। एसईइ_परीक्षा स्थगित गर्नु थियो भने 3-4 दिन पहिला गर्नुपर्ने। ग्रामीण क्षेत्रमा गरिब विद्यार्थीहरू एसईइ_परीक्षा केन्द्र टाढा परेकोले 1-2 दिन अगाडि कोठा खोजेर तयारीका साथ बसेका हुन्छन्। अन्तिम अवस्थामा निर्णय गर्दा गरिब विद्यार्थीमा कति मानसिक असर पर्छ होला भनेर अहिले सी दिने विद्यार्थीहरूले धेरै नै अहिले यो सी सरेको कारणले गर्दा धेरै नै मानिसहरूमा असर तथा टीका टिप्पणीहरू गरिरहेका छन्। एसईइ को तयारी यतिसम्मको भइसकेको थियो। एसईइ_परीक्षामा 4,82,707 जना परीक्षार्थी सहभागी हुन लागेका थिए। परीक्षा बोर्डले स्वास्थ्यकर्मीसहित परीक्षाको सम्पूर्ण तयारी पूरा भएको बताएको थियो। बिहिबारबाट सुरु हुने परीक्षा अर्को शुक्रबारसम्म चल्ने तालिका सार्वजनिक भएको थियो। कोरोना भाइरसको सम्भावित जोखिमलाई ध्यान दिँदै सरकारले बुधबार नै विद्यालयहरू चैत मसान्तसम्म बन्द गर्ने निर्णय गरेको थियो। सत्तारूढ नेकपाको सचिवालय बैठकमा पनि कोरोना भाइरसको सम्भावित जोखिमहरूबारे छलफल भएको थियो। सचिवालय बैठकपछि कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको बैठकमा निर्णयमा परीक्षा सम्बन्धी बुँदा परिमार्जित गरिएको थियो। सरकारले माध्यमिक शिक्षा परीक्षा एसईइ स्थ*गित गरेको छ। परीक्षा सुरु हुने अघिल्लो दिन साँझ मात्र सरकारले स्थगितको निर्णय गरेको हो। कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिका संयोजक उप प्रधानमन्त्री ईश्वर पोखरेलले एसईइ_परीक्षा स्थगित गर्ने निर्णय भएको जानकारी दिए। एसईइ_परीक्षा चैत 6 गतेदेखि तोकिएको थियो। परीक्षामा करिब 5 लाख विद्यार्थी सहभागी हुँदै थिए। किन एकाएक स्थगित भयो परीक्षा? कोरोनाबारे निर्णय गर्न सरकारले उपप्रधानमन्त्री पोखरेलको नेतृत्वमा समन्वय समिति बनाएको छ। यो समितिको बुधबार दिउँसो बसेको बैठकले एसईइ_परीक्षा स्थगित नगर्ने तर परीक्षा केन्द्रहरूमा हेल्थ डेस्क स्थापना गरेर सुरक्षित र व्यवस्थित गर्ने निर्णय गरेको थियो। तर लगतै बसेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकमा नेताहरूले एसईइ_परीक्षा स्थगित गर्नुपर्ने धारणा राखे। त्यही आधारमा उपप्रधानमन्त्री पोखरेलले दिउँसो बसेको समन्वय समितिकै निर्णय हुने गरी परीक्षा स्थगितको घोषणा गरेका हुन्। स्थगित परीक्षा कहिले सञ्चालन गर्ने भन्ने सरकारले निर्णय गरेको छैन। यस वर्ष करिब 5 लाख विद्यार्थीले एसईइ दिँदै थिए।